राष्ट्रियता जनताको भावना हो, राष्ट्रिय झण्डा त्यही जनभावना प्रदर्शन गर्ने माध्यम। त्रिकोणात्मक राष्ट्रिय झण्डा हामी नेपालीको परिचायक हो, परिभाषा हो, चिनारी र गौरव हो।
हाम्रो झन्डाको चाहिँ यसको चाहिँ विशेषतालाई हेर्दाखेरि एउटा एक नम्बरमा चाहिँ यसको आकार नै भयो हैन। अनि दुई नम्बरमा चाहिँ यसमा अङ्कित गरिएका इन्ब्लेम भन्छ नि चिन्हहरू, चन्द्रमा माथि र तल सूर्य, यो दोस्रो यसको विशेषता भयो। अब जियोग्राफिकली हेर्दाखेरि, साइन्टिफिकली हेर्दाखेरि वास्तवमा सूर्य माथि हुनुपर्ने, चन्द्रमा तल हुनुपर्ने, किनभने चन्द्रमा भनेको त यो पृथ्वीको पनि सेटेलाइट हो। तर अब चन्द्रमालाई माथि किन राखिएको हो त भन्दाखेरि दोस्रो दिनको चन्द्रमा कि त अष्टमीको चन्द्रमालाई चाहिँ त्यसलाई चाहिँ महत्त्वपूर्ण मानिन्छ, सगुन मानिन्छ, राम्रो शुभ मानिन्छ। अब दुईटा मात्रै त्रिकोण भएको चन्द्रमा राख्दाखेरि त्यो आकार राम्रो हुने भएन। त्यस कारणले अष्टमीको चन्द्रमालाई त्यो अङ्कित गर्नको लागि आठवटा तपाईँले त्यसमा त्यो किरणहरू, रेजहरू देख्नुहुन्छ। अनि अर्को भनेको चाहिँ तेस्रो भनेको रङ। अब रातो त प्रायः सबै धेरैजसो देशका झन्डाहरूमा तपाईँले रातो देख्नुहुन्छ हगि, तर हाम्रो देशको झन्डामा चाहिँ रातो, बिचमा रातो, त्यसपछि छेउमा जुन यो किनारा चाहिँ निलो छ नि, निलो र रातो रङको बिचमा चाहिँ ज्यादै गहिरो सम्बन्ध छ। यसलाई कलर स्टेरियोपाइसिस भनेर भनिन्छ। त्यो भनेको के हो भन्दाखेरि जस्तो अब कुनै प्लेन सिटमा तपाईँले एउटा रातो रङको एउटा कागज राख्नुभयो हगि, त्यसलाई तपाईँले हेरिरहनुहोस्, धेरै बेरसम्म, जति बेरसम्म हेर्न सक्नुहुन्छ हेरिरहनुहोस् र त्यसलाई फुत्त निकाल्नुहोस्। जति त्यो कागजले जति ठाउँ ओगटेको हुन्छ नि, त्यहाँ तपाईँले रातो रङ देख्नुहुन्न, निलो देख्नुहुन्छ। त्यस्तै निलो रङको कागज तपाईँले राख्नुभयो र धेरै बेरसम्म हेरेर त्यो निलो रङको कागजलाई तपाईँले निकाल्नु भने त्यहाँ रातो देख्नुहुन्छ। त्यो कलरको त्यो स्टेरियोपाइसिस पनि हाम्रो झन्डामा चाहिँ अति नै मिलेको छ।
नेपालको यो झण्डामा प्रकृति र विश्वव्यापी मान्यता प्राप्त प्राकृतिक संकेतको प्रयोग गरिएको छ। दुई कोणमध्ये माथि चन्द्र र तल सूर्य अङ्कित सिमरिक रङको नेपालको राष्ट्रिय झण्डा विश्वकै पृथक र आकर्षक छ। चन्द्रले शीतल तथा सूर्यले तेज र अटलताको संकेत गर्दछ।
नेपालको राष्ट्रिय झण्डा चाहिँ नेपालकै राष्ट्रियता चाहिँ झल्काउने त्यो झण्डा हो। त्यसमा चाहिँ के छ, चन्द्र र सूर्यको चाहिँ बिम्बहरू छन्, प्रतीकहरू छन्, त्यसमा चाहिँ त्यो आकारहरू चाहिँ त्यहाँ टाँसिएको छ, होइन र? चन्द्रमाले चाहिँ के छ, रातको चाहिँ अँध्यारोलाई चाहिँ नाश गरेर उज्यालो चाहिँ छर्ने काम गर्दछ। सेतो किरण, सेतोले चाहिँ त्यो उसको चाहिँ चन्द्रमाको चित्रले त चन्द्रमाको चाहिँ त्यो आकृतिले अथवा उसको चाहिँ त्यो बिम्ब चाहिँ दिन्छ। र अर्को चाहिँ सूर्यले चाहिँ के छ भनेदेखि सूर्यको त किरण रातो नै हुन्छ। अब ऊ त बल अफ फायर भनेर सबैले मानेको छ, संसारभरि चाहिँ आगोको डल्लो नै हो त्यो। त्यस कारणले त्यो आगोको चाहिँ डल्लो भएको हुनाले त्यो आफै आफ्नै किसिमको चाहिँ त्यो धुरीमा घुमिरहन्छ। त्यो अरू अरू ग्रह जस्तै सूर्यको वरिपरि चाहिँ घुम्ने काम चाहिँ उसले अरूसँग गर्दैन, ऊ आफ्नै धुरीमा घुम्छ र तेज पनि आफ्नै धुरीबाट उसले चाहिँ प्रक्षेपण गर्दछ, बाहिर पठाउँछ, सबैलाई उज्यालो दिन्छ, न्यानो दिन्छ, ऊर्जा दिन्छ। घाम भएन भनेदेखि त हामी बाँच्न सक्दैनौँ। हामी मात्रै होइन, झारपात कुनै पनि प्राणीहरू बाँच्न सक्दैन घाम नभएको ठाउँमा। त्यो सिम के अरे झारमा के उम्रन्छ त्यहाँ सबै मर्न सक्दछ। कुनै कुनै झारहरू मात्रै त्यस्तो किसिमको उसमा बाँच्न सक्दछ, अरू चाहिँ बाँच्न सक्दैन। त्यस कारणले यो ऊर्जाको चाहिँ केन्द्र भनेकै सूर्य हो र हामी जीव हाम्रो राष्ट्रमा पनि ऊर्जा दिन्छ उसले, हामीलाई पनि जीवनमा ऊर्जै दिन्छ सूर्यले। त्यस कारणले सूर्य र चन्द्रको जो चाहिँ ज्योति त्यसबाट चाहिँ के छ त्यो पुञ्ज भएर त्यो राष्ट्रको झन्डा फहराइरहन्छ र त्यो झन्डाको चाहिँ एउटा चाहिँ त्यो चन्द्र सूर्यको कुरा यो त्यो हो। र अर्को कुरा चाहिँ अब हाम्रो झन्डा एकदम रातो खालको चाहिँ भूमि भएको झन्डा हो। रातो भूमि भनेको जीवनको रङ्ग रातो नै हुन्छ, रगतको रातो रङ्ग हुन्छ र रगत भएन भनेदेखि हाम्रो जीवन संसारै हुँदैन। नसा नदीका तरल तरङ्ग मन्दिर आफू अपार भनेर महाकवि देवकोटाले चाहिँ यात्री कवितामा लेख्नु भएकै छ। र त्यस्तै प्रकारले अरू अरूले पनि सबै यस्ता किसिमका कुराहरू गर्नुभएको छ। अब यो यस्तो किसिमको महत्ता त चाहिँ हाम्रो झन्डामा चाहिँ छ। र अब त्यो हाम्रो झन्डा चाहिँ संसारको कुनै झन्डासँग चाहिँ मिल्न पनि मिल्दैन। छुट्टा अस्तित्व हाम्रो झन्डाले चाहिँ बोकेको छ।
विक्रमसम्म 2019सम्म नेपालको झण्डामा एकरूपता नहुँदा मानिसहरू मन लाग्दी ढङ्गले झण्डा बनाउँथे। सरकारी कार्यालयमै पनि फरक फरक किसिमका झण्डा फहराइरहेको हुन्थ्यो। झण्डालाई निश्चित आकार दिनुपर्छ भनेर त्यही वर्ष मात्र सरकारी तहमा छलफल भयो, जसमा सहभागी थिए इन्जिनियर शङ्करनाथ रिमाल पनि। झण्डाको आकार उनकै डिजाइनमा बन्यो र नेपालको संविधान 2019मा समावेश पनि भयो। रिमालका अनुसार झण्डाभित्र प्रयोग गरिएको चन्द्र र सूर्यको पनि बेग्लै अर्थ छ।
3 4 5 डायगोनल 5 हुन्छ। 3बाट 4, 4बाट 5, सिरियल्ली मिलेर गएको नम्बरमा 3 4 5 मिल्ने ट्रायङ्गल चाहिँ नि तपाईँको त्यही एउटा चाहिँ नि 3 4 5 को ट्रायङ्गल मात्रै हो। त्यसैले नि त्यो 3 4 को प्रपोर्सनलाई जसको डायगोनल 5 हुन्छ त्यसलाई चाहिँ अनन्त भन्ने दिएको त्यो यो चाहिँ नि तपाईँको कन्टिन्युसली तपाईँको चाहिँ नि प्राइम नम्बरहरू भन्नुहोस् न, 3 पछिको एकले 1 जोड्दा 4 हुन्छ, 1 जोड्दा अर्को जोड्दा 5 हुन्छ। त्यसैले 3 4 5। अब त्यो तपाईँको चाहिँ एउटा राइट एङ्गल ट्रायङ्गलमा एक साइड 3 भयो भने एउटा साइड 4 भयो भनेदेखि त डायगोनल 5 हुन्छ। यो त तपाईँ हामीले सबले पढेकै कुराहरू हो। तर यसलाई चाहिँ यति इम्पोर्टेन्स हाम्रोमा दिया शास्त्रले दिएर रहेछ कि यसको नाउँै अनन्त भनेर राखी छोडेको रहेछ। त्यसैले त्यो अनन्त नै चाहिँ नि सबैभन्दा उपयुक्त प्रपोर्सन मैले देखेँ। किनभने आफ्नो मुलुकको त अनन्तकालसम्म चिरस्थायी होस् भन्ने हाम्रो त्यो एउटा सबै नेपालीको इच्छा हो नि त। त्यसलाई नै त्यसलाई नै चाहिने त्यो अगाडि बढाउनुको लागि त्यो त्यहाँ ट्रायङ्गलको त्यो प्रपोर्सन त्यसमा आइहाल्यो। अब बाँकी रह्यो रङको कुरा। रङको कुरा चाहिँ तपाईँको कुनै पनि खुसियाली भयो, कुनै पनि चाहिँ एउटा ऊ केही भयो, अथवा चाहिँ एउटा सानो विजय नै कसैले इलेक्सनमै जितेर आयो, अथवा कसैलाई चाहिँ स्याबासी दिनु पर्यो, अथवा कसैलाई विदाई गर्नु पर्यो भने त रातो टिका लगाइदिन्छौँ हामी, होइन? साइडमा पनि दसैँमा पनि त्यही हो। त्यसैले रातो रङ पनि आफैमा चाहिँ त्यो हो। फेरि रातो तपाईँको के भयो, ऊर्जाको रङ भयो। ऊर्जा भन्ने बित्तिकै तपाईँको त्यो चाहिँ कस्तो भन्नु होला भनेदेखि एउटा चाहिँ नि क्रिएसनै भयो। त्यो एउटा चाहिँ विशेषता के छ भनेदेखि केही कुरा पनि तपाईँलाई चाहिँ नि आफूले खोज गरेर त्यसको आफ्नो माने तपाईँले दिन सक्नुहुन्छ। त्यो चिज त्यो प्रक्रियालाई नै अन्तर्गत गरेर नि तपाईँको यो झन्डाको लागि चाहिँ मैले चाहिँ आफूले सजेसन गरेको। अब त्यो एप्रुभल पनि भएर आयो। अनिखेरि तपाईँको हाम्रो त्यो बेलाको कन्स्टिट्युसनमा पनि लेखेर आयो। त्यो चाहिँ नि हरेक नाप त्यसको चाहिँ फिक्स नाप छ। अब यसलाई चाहिँ नि मोस्ट म्याथमेटिकल झन्डा भनेर पनि विदेशीहरूले भन्छन्।
12 महिनाको सङ्केतका रूपमा सूर्यमा 12वटा कोण राखिएको छ भने चन्द्रमा 16 पक्ष हुने हुँदा आधा अर्थात् 8वटा कोण प्रयोग गरिएको छ। रातो सिमरिक रङको पृष्ठभूमिमा निलो किनाराको बडो सुन्दर संयोजन छ।
चन्द्रमा र सूर्य भनेको कुनै जातिको प्याह हो र यो हिन्दूको मात्रै प्याह होइन, बौद्धको मात्रै होइन, इस्लामको मात्रै होइन, क्रिस्चियनको मात्रै होइन। चन्द्र सूर्य त क्रिस्चियनको पनि हो, इस्लामको पनि हो, हिन्दूको पनि हो, बौद्धको पनि हो, बाहुनको पनि, क्षेत्रीय, गुरुङ, मगर, राई, लिम्बू सबैको हो। भन्दाखेरिमा चाहिँ ज्योतिष चक्रमा चाहिँ आधारित छ। त्यही कारणले चन्द्रमा र सूर्य कसैको प्याह होइन, यसले सबैलाई चाहिँ समेटेको छ। अब यो 1700 वर्षको गौरव बोकेको नेपालको राष्ट्रिय झण्डा हो। यो कुनै कथा कहानीको आधारमा होइन, कुनै लेखको आधारमा होइन। लेख भनेको त पुरानो कुरालाई विषय बनाएर अहिले पनि लेख्न सकिन्छ, तर पुरातात्विक प्रमाण, सबभन्दा प्रबल पुरातात्विक प्रमाण भनेको इस्वी 5औं शताब्दीका राजा मानदेवको मानक मुद्रा पाइएको छ। त्यो मानक मुद्रा, तामाको मुद्रामा अब यही चन्द्र सूर्य अङ्कित त्रिकोणात्मक झन्डा अङ्कित गरिएको छ। त्यस कारणले यो 1700 वर्ष पुरानो गौरव बोकेको झन्डा अहिले विश्वका कुनै पनि राष्ट्रको चाहिँ झन्डा छैन, एक मात्र नेपालको हो यो।
चन्द्र र सूर्यको चित्र पनि उत्तिकै मिलेको मात्र होइन, झण्डाको आकार, स्वरूप र चिन्हको संयोजन वैज्ञानिक तरिकाले गरिएको छ। चन्द्र सूर्य अङ्कित राष्ट्रिय झण्डाले अहिलेको आकार, स्वरूप र राष्ट्रिय चिन्हको मान्यता 2019 सालमा पाए पनि यसको उद्भव गाथा भने निकै लामो छ। ऐतिहासिक अभिलेखहरूले लिच्छवी कालमै यो अस्तित्वमा आएको देखाउँछन्। सुरुमा ध्वजाको रूपमा प्रयोग भएको यो झण्डा नेपाल निर्माणसँगै आजको स्वरूपमा आइपुगेको हो।
एउटा चाङ्गु नारायणको मन्दिर परिसरमा रहेको छिन्नमस्ता मन्दिरको प्राङ्गणमा नेपालको झन्डा अङ्कित गरिएको छ। अनि त्यस्तै गरी यो चाहिँ नि एउटा सांस्कृतिक महत्त्व दिएर, राष्ट्रिय झन्डालाई सांस्कृतिक महत्त्व दिएर मठ मन्दिरहरूमा चाहिँ नि झन्डा राख्ने प्रचलन निकै पुरानो हो। सोही अनुरूप चाहिँ नि हामीले विभिन्न मठ मन्दिरहरूमा, अधिकांश मठ मन्दिरहरूमा चाहिँ नि यस प्रकारको झन्डा राखेको पाइन्छ। जस्तो अब चाङ्गु नारायण परिसरमा रहेको छिन्नमस्ता मन्दिरमा पनि चन्द्रसूर्य अङ्कित नेपालको झन्डा राखिएको छ। त्यस्तै गरी मठ मन्दिरहरू निर्माण पश्चात त्यहाँ चाहिँ नि ध्वजा पताका राख्ने भन्ने एउटा हाम्रो प्राचीन परम्परा हो। सोही परम्परा अनुरूप नेपालका अधिकांश मन्दिरहरूमा चाहिँ नि नेपालको झन्डा अङ्कित गरिएको पाइन्छ। जस्तो अब हामीले चाहिँ नि यहीँ आकाश भैरवको मन्दिरमा हेर्न सक्छौँ। त्यस्तै गरी मरु गणेश स्थान अशोक विनायक मन्दिरमा पनि नेपालको झन्डा अङ्कित गरिएको छ। त्यस्तै गरी हनुमान ढोका परिसरकै कालभैरव मन्दिर लगायत चाबैल स्थित चन्द्रविनायक मन्दिरमा पनि यस्ता झन्डाहरू राखिएका छन्। यी आधारमा चाहिँ नि यो परम्परा चाहिँ नि हाम्रो प्राचीन परम्परा नै हो। र त्यसैलाई अब जस्तो आकाश भैरव मन्दिरकै कुरा गर्ने हो भने आकाश भैरव मन्दिरलाई चाहिँ नि यो काठमाडौँ सहरको स्थापना कालदेखि नै त्यो चाहिँ नि मन्दिरको सन्दर्भ जोड्न सकिन्छ। किंवदन्तीको आधारमा चाहिँ नि किराँत राजा यलम्बरसँग चाहिँ नि त्यो मन्दिरको सम्बन्ध गाँसिएको छ। किराँत राजा यलम्बरको समयमा नै बनेको यस मन्दिरमा पनि हामीले चाहिँ नि नेपालको झन्डा, चन्द्रसूर्य अङ्कित नेपालको झन्डा देख्न सक्छौँ। यो आधारमा चाहिँ नि यो हाम्रो नेपालको झन्डा चाहिँ नि को प्राचीनता निकै अगाडिसम्म लैजान सकिन्छ।
इतिहासकारहरूका अनुसार झण्डै 1500 वर्ष अघिदेखि नै तीन कुने झण्डाको अस्तित्व रहेको पाइन्छ। परापूर्वकालमा मन्दिरहरूमा तीन कुने झण्डा र ध्वजाहरू फहराएको पाइन्थ्यो। इतिहासकारहरूको भनाइमा यति लामो इतिहास बोकेको झण्डा विश्वमै दुर्लभ छ।
मानदेव राजाको पालामा निस्केको मानाङ्क मुद्रामा एकातिर उनको भोगिनी प्रख्याता विविध उनी देवी भनेर चाहिँ उनी चाहिँ बडा महारानी हुन्। त्यसैमा सिंहले झन्डा समातेको, चन्द्र सूर्याङ्कित झन्डा समातेको देखिन्छ। त्यसै गरी अंशुवर्माको पालाको भनेर गरेको मुद्रामा पनि झन्डा देखिन्छ। र लेलेको सम्वत 526 भनेको त्यो शक सम्वत हो, त्यसलाई विक्रम सम्वत बनाउन 135 जोड्नुपर्छ। त्यसमा पनि ध्वजगोष्ठी, पहिले त हाम्रो गुठीबाट चल्थ्यो, जस्तो पानीय गोष्ठी, बादित्र गोष्ठी, पानी सम्बन्धी काम गर्ने पानीय गोष्ठी, बाधा सम्बन्धी गर्ने बादित्र गोष्ठी, पूजा आर्चा गर्ने अर्चा गोष्ठी भने जस्तै ध्वज गोष्ठी हो। त्यसबाट के थाहा हुन्छ भनेदेखि यो झन्डाको लागि पनि ज्यादै महत्त्व दिएर गोष्ठी गरिएको रहेछ। र पुरानो नाम हाँडीगाउँको अहिले अन्धीग्राम हो, त्यो चाहिँ सत्यनारायण स्थानमा खनेको उसमा सम्वत 33, त्यसमा चाहिँ विक्रम सम्वत बनाउन त्यो मानदेव सम्वत हो, 633 जोड्नुपर्छ। त्यसमा पनि ध्वज मनुष्य भनेर पाइन्छ। त्यसैले 1500-1600 वर्षदेखि पुरानो। तर त्यसको अर्थ के हो भनेदेखि त्यो बेलामा मात्रै आएको भन्ने कुरा त होइन। जस्तो हाम्रो लिच्छवीकालका अभिलेखमा उदाहरणको रूपमा चाहिँ नरेन्द्रदेवकै भनौँ, प्रसिद्ध राजा हुन्, उनको ललितपुर मङ्गलबजारको अभिलेखमा उनको कृति चाहिँ ध्वजा जस्तै चम्किरहेको छ भनेर पनि त्यो चाहिँ उनको बयान भएको पाइन्छ। र मल्ल राजाहरूका अब हामी चाहिँ ध्वजामा चाहिँ देवी देवताका मन्दिरहरूमा पनि झन्डाको देख्छौँ। मल्ल राजाहरूकोमा चाहिँ नि हनुमत ध्वज, उनीहरूको प्रशस्तिमै के छ भने झन्डामा हनुमान भएका भन्ने देख्छौँ। त्यसैले नेपालको प्रामाणिक इतिहास, अब सामान्यतया अहिले नेपालको प्राग ऐतिहासिक कुरा पनि गर्ने मान्छेहरू छन्, त्यसमा पनि केही प्रमाण होला, कोही होला। वंशावलीको आधारमा भन्ने हो भने पहिले गोपालकाल, त्यसपछि महिषकाल र त्यसपछि किराँतकाल अनि लिच्छवी आए भन्छन्। जित्वा कैरात राजानम वाक्येन प्रत्ययेन च करिष्यति तदा राज्यम वैशाल्यधिपतिर्बलि भनेर भन्छन्। र अभिलेखको आधारमा भन्न सक्ने चाहिँ पहिलो प्रामाणिक काल भनेको चाहिँ लिच्छवी काल हो। लिच्छवी कालदेखि नै त्यसको झन्डा थियो।
नेपाली राष्ट्रिय झण्डाले अन्तर्राष्ट्रिय पहिचान स्थापित गरेको 2010 साल जेठमा तेन्जिङ नोर्गे शेर्पाले सर्वोच्च शिखर सगरमाथामा यसलाई फहराएपछि हो। त्यसपछि 25 पुस 2021 देखि अमेरिकाको न्युयोर्कस्थित संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा नेपालको राष्ट्रिय झण्डा फहराउन थाल्यो। चन्द्र सूर्य अङ्कित झण्डाको सांस्कृतिक महत्त्व समेत रहेको संस्कृतिविदहरूको धारणा छ। झण्डामा रहेको चन्द्र र सूर्यलाई सांस्कृतिक रूपमा सबै धर्म र संस्कृतिमा मान्ने गरिन्छ। हिन्दू, बौद्ध, मुस्लिम, इसाई सबै धर्मले चन्द्र र सूर्यको महत्त्वको गुणगान गाएका छन्। हाम्रो राष्ट्रिय झण्डाले सबै जाति र धर्म सम्प्रदायलाई समेटेको छ। सबै समुदायका साथै नेपालको राष्ट्रिय झण्डाले नेपाली विविधता र मौलिकताको पहिचान बोकेको संस्कृतिविदहरूको भनाइ छ।
जुन चाहिँ झन्डामा चन्द्र र सूर्यको प्रतीक छ नि, बौद्ध धर्मावलम्बीहरूले पनि त्यसलाई करुणा र प्रज्ञाको प्रतीक मानेको छ कि। अनि चन्द्रमालाई जुन माथि राखेको छ, सूर्यलाई तल राखेको छ। बुद्ध धर्मावलम्बी अनुसार चाहिँ करुणा सबभन्दा पहिला आउँछ, त्यसपछि प्रज्ञा हुन्छ। त्यस कारणले गर्दा यो करुणा र प्रज्ञाको प्रतीक हो भन्दाखेरि त्यसमा गलत छैन कि। अनि अर्कोतिरबाट हाम्रो अब हिन्दू धर्मावलम्बीहरूले पनि चन्द्रमालाई माथि फेरि चाहिँ सूर्यलाई तल राखेर जुन बनाएको कुराको त्यहाँ कुरा निस्किन्छ नि, त्यसमा चाहिँ के भनेको छ भने ताप प्रकाश ज्वालाको आधारमा चन्द्रमाको कम ताप प्रकाश ज्वाला त्यो माथि भएको हुनाले भएको हो र अनि सूर्यको प्रकाश ज्वाला ज्यादा उग्र चाहिँ तल भएको हुनाले भएको हो। त्यस कारणले यो सूर्य र चन्द्रलाई माथि सूर्यलाई तल राख्नुको कारण चाहिँ त्यो पनि हो कि सांस्कृतिक रूपमा अर्को त्यो एउटा कारण छ। अनि विभिन्न जात जातिको भनिसकेपछि कस्तो भनेदेखि अब नेपालमा त एक थरीको मात्रै जात जाति छैन, 125 भन्दा बढी जात जाति छन् अहिले 68 सालको जनगणना अनुसार पनि। अब सबैले मानेको सूर्य र चन्द्र नमान्ने कुन चाहिँ धर्मावलम्बी छ, कुन चाहिँ जाति छ, त्यो सबैले मान्ने कुरा भयो। सूर्य र चन्द्र त अटल छन्, मानव सभ्यता सँगसँगै यिनको अस्तित्व रहेको छ, सांस्कृतिक महत्त्व त्यतिकै छ। त्यो कारणले गर्दा सबैजनालाई चाहिँ यो सुहाउँदिलो किसिमको भयो, कसैले यसमा विरोध गर्नुपर्ने कारणै छैन। सूर्य र चन्द्रमाको प्रतापलाई कसैले, कुनै धर्मावलम्बी भन् कुनै जात जाति भन्, कसैले पनि त्यसलाई कम आँक्न सक्दैन।
चन्द्र सूर्य रहुन्जेल नेपाल स्वतन्त्र र अटल रूपमा रहिरहन्छ भन्ने अर्थमा नेपालको राष्ट्रिय झण्डालाई परिभाषित गरिन्छ। चन्द्र सूर्य अङ्कित दुई त्रिकोणात्मक आकारको नेपालको झण्डा संसारका 200 भन्दा बढी मुलुकमध्ये कसैसँग पनि नमिल्ने मौलिक किसिमको छ, मनमोहक छ। जबसम्म चन्द्र सूर्य आकाशमा रहन्छन् तबसम्म हुन्छ आफ्नै रातो रगत यो हाम्रो, रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो, यो जन्मदै जगतमा कैयौँ प्रहार आए, साम्राज्य दुई हारे हारेन शान हाम्रो। कवि गोपालप्रसाद रिमालका यी पंक्ति नेपाली राष्ट्रिय झण्डाको गरिमा दर्शाउन पर्याप्त छन्। यही राष्ट्रिय झण्डालाई देश विदेशमा परिचित गराउन विभिन्न अभियानहरू समेत चलेका छन्। त्यही मध्येका एक अभियन्ता हुन् लक्ष्मीनारायण शिल्पकार। नेपाली झण्डालाई संसारमा चिनाउने सपना बोकेरै उनी यात्रामा निस्किएको 13 वर्ष बितिसकेको छ।
धर्मको पनि छ, राजाको भन्छ यो झन्डा। यो राजाको पनि होइन, धर्मको पनि होइन, पार्टीको पनि होइन, नेपाल राष्ट्रको झन्डा यो भनेर चिनाउनमा त्यसलाई 1-2 घन्टा चिनाउँथे।
अहिले तपाईँको म नेपालको 75 जिल्ला गएर चिनाएर आइसकेँ। यो झन्डा चिन्नेले धन्यवाद, नचिन्नेले चिनाउने। यही हो, हामी यो नेपाल राष्ट्रको झन्डा चिनाउने, नेपाल राष्ट्रको चिनाउने यही नेपालको झन्डा हो। यो झन्डा रहे हामी रहन्छ, झन्डा रहेन भने हामी कसैको दास हुन्छ।
2019 साल अघि संविधानमा झण्डाको प्रबन्ध थिएन। त्यसपछिका सबै संविधानको अनुसूचीमा झण्डा बारेमा स्पष्टसँग व्यवस्था गरिएको छ। नेपालको संविधान 2072 को अनुसूची 1 मा झण्डा बनाउने तरिका नै उल्लेख गरिएको छ। त्यसमा किनारा, चन्द्र र सूर्य बनाउने तरिका उल्लेख छ। नेपालको संविधानको धारा 8 मा उल्लेख भए बमोजिम सिमरिक रङको भुइँ र गाढा निलो रङको किनारा भएको दुई त्रिकोण अलिकति जोडिएको, माथिल्लो भागमा खुर्पे चन्द्रको बीचमा 16मा 8 कोण देखिने सेतो आकार र तल्लो भागमा 12 कोणयुक्त सूर्यको सेतो आकार अङ्कित भएको झण्डा नेपालको राष्ट्रिय झण्डा हो। सरकारले राष्ट्रिय झण्डा प्रयोग सम्बन्धी कार्यविधि पनि बनाएको छ। कुनै पनि औपचारिक कार्यक्रम सञ्चालन गर्दा राष्ट्रिय झण्डाको प्रयोग गर्ने सम्बन्धमा नेपालको संविधान तथा राष्ट्रिय झण्डा प्रयोग सम्बन्धी कार्यविधिमा झण्डा प्रयोग सम्बन्धी व्यवस्था छ। संवैधानिक निकाय तथा सरकारी कार्यालयले प्रयोग गर्ने झण्डाको आकार 8 × 6 फिट। नेपाल सरकारको पूर्ण वा आंशिक स्वामित्वमा रहेका सङ्घ वा संस्थाले प्रयोग गर्ने झण्डाको आकार 6 × 4 फिट। संवैधानिक निकाय तथा सरकारी कार्यालय प्रमुखको कार्यकक्ष, गैर सरकारी सङ्घ संस्था तथा नेपाली नागरिकले व्यक्तिगत रूपमा प्रयोग गर्ने राष्ट्रिय झण्डाको आकार 4 × 3 फिट। संवैधानिक निकाय तथा सरकारी कार्यालय प्रमुखको टेबुलमा र विशिष्ट व्यक्तिहरूले प्रयोग गर्ने सवारी साधनमा राखिने राष्ट्रिय झण्डाको आकार 30 × 20 सेन्टिमिटर। नेपाली नागरिकले राष्ट्रिय उत्सव वा महोत्सवहरूमा 30 × 20 सेन्टिमिटर आकारको झण्डा हात हातमा लिएर हिँड्न सक्नेछन्। राष्ट्रिय पर्व, राष्ट्र प्रमुख वा सरकार प्रमुखको औपचारिक भ्रमण तथा समकक्षी विदेशी पाहुनाहरूको सवारीका बखत सडकको दायाँ बायाँ र चोकमा फहराइने झण्डाको आकार 3 × 2.5 फिट। राष्ट्र, राष्ट्रियता, लोकतान्त्रिक आन्दोलन र संविधानप्रति नयाँ पुस्तामा समेत जागरण पैदा गर्न संविधान दिवस तथा राष्ट्रिय दिवसमा हात हात र घर घरमा राष्ट्रिय झण्डा फहराउने गरिएको छ। संविधान दिवस तथा राष्ट्रिय दिवसको अवसरमा व्यापक र भव्यताका साथ राष्ट्रिय झण्डाको उल्लासमय प्रयोग प्रधानमन्त्री केपी शर्मा ओलीको आह्वानमा 2076 सालको राष्ट्रिय दिवसबाट प्रारम्भ गरिएको हो।
सबैले यसलाई राष्ट्रिय दिवसका रूपमा आफ्नो ठाउँबाट अत्यन्तै भव्यताका साथ मनाउन आवश्यक छ। प्रदेश सरकारहरूले कार्यक्रम बनाउन्, स्थानीय तहहरूले आफ्ना कार्यक्रम छुट्टै पनि बनाउन् र त्यो दिन त्यो झन्डा दिवस जस्तै हुनुपर्छ। झन्डामय नेपाल।
देशको राष्ट्रिय झण्डा भनेको एउटा चिन्ह मात्र नभएर सबै प्रकारले सगौरव आत्मसात गरिने सर्वमान्य प्रतीक हो। झण्डाले देशको मात्र होइन, गौरवशाली इतिहासको पनि प्रतिनिधित्व गर्दछ। विश्वमा रहेका सबै देशका झण्डाले आआफ्नो इतिहास बोकेका छन्। झण्डालाई राष्ट्रले ठूलो सम्मान दिएको हुन्छ। झण्डा हरेक नागरिकको आस्था, विश्वास, अपनत्व र एकताको प्रतीक पनि हो। यसको संरक्षण तथा सम्मान गर्नु राष्ट्रको दायित्व हो। झण्डाको संरक्षण र गौरवलाई उच्च बनाउन राज्यले मात्र होइन, सबै जात जाति, धर्मावलम्बी, वर्ग र क्षेत्रका आम नागरिकले आफ्नो मन मुटुमा सजाउन र त्यस भावनालाई जीवनमा अनुवाद गर्न सक्नुपर्दछ।